Welcome guys with another day of के भन्छ मुन्दुम ट्रेल।
Welcome back to my channel भनेर एउटा फुच्चीले
अब आज चाहिँ यहाँबाट हामी चल्दिन्छौँ होइन, अनि आज सुन्तले भन्ने ठाउँमा गएर बस्छौँ।
सृष्टिजीले ब्रिङिङ गरिदिनु हुँदैछ।
लगभग हामीलाई त्यहाँ पुग्नु पनि बेलुका बेलुकै लाग्छ। मस्त छ।
ख्याप भए घाँटी हौ।
अब हामी रेडी, हाम्रो ब्याकप्याक रेडी। ज्याके
ज्याकी च्यान।
यो चाहिँ खतरा छ। ज्याकी
हेर्दा पो गुल्टिङ गुल्टिङ जस्तो छ त।
हिजो
तर हामी होइन हिजो कति घुम्नु जस्तो भयो नि। अब हामी जानु डाँडा चाहिँ किन
चिसो हुन्छ भनेर चाहिँ यहाँ सुतेको नि।
ए त्यही भन्नुभएको।
तातो त भयो नि त कमसेकम।
भयो चार्ली जम्प। ओइ
के तपाईँ दिदी पो पर्नुहुनेछ है के हो? दाजु पर्छ भन्नुभयो पाइल्यान्ड दाजु चाहिँ।
तपाईँको
अँ
मामाघरसँग के खानु छ त?
हाम्रो मावला दिदी लाग्दो रहेछ, मलाई पनि त्यस्तो राम्रो थाहा छैन हौ।
हामी बसेको होमस्टे चाहिँ यो। अब हामी यहाँबाट पनि निस्क्यौँ, हाम्रो भान्जा बाबुसँग पनि बिदाई मागेर।
ल हस् बाबा।
ल हस् त,
ल यता पनि देखाउन।
ल धन्यवाद।
मेरो चाहिँ सुदेश राई कोही कोही हो।
ल ठिकै छ। अब हामी यहाँबाट पनि बिदाई माग्यौँ। अगाडि घोडा अब ल
ल भान्जा राम्रोसँग बस है।
हस् ल मामा
ल अब हामी पनि लाग्यौँ।
ल
हस्
यहाँहरूको शुभ होस्।
ल धन्यवाद।
धन्यवाद धन्यवाद।
कति चिसो छ भनेर यहाँ देख्न सकिन्छ, पुरै आइस छ होइन, पानी सबै राम्रो छ, मस्त।
आइस
हाम्रो जन चामिङ राई एकदम लोकल।
दिउँसो भएको भए चाहिँ चिप्लोटी खेल्दा पनि झर्नु सकिने रहेछ, रात परेर कता कता।
बाटो नथाहा पाएर अलमल भएर बसिरहेको छौँ। हाम्रो गाइड आउँदैछ पछाडि।
सबै ठाउँै बबाल यार यो त।
भटमास चना समथिङ के के हो यो, मकै। ट्रेल। हामी चाहिँ अहिले मुजुर पोखरी जाँदैछौँ। सायद यहाँबाट नालाभित्र छिर्नु पर्ने चाहिँ हो, चाबी छैन अरे, कता छ गेटको, सो भित्र छिर्नु पर्ने अरे, यहीँ रहेछ।
गेट छ भनेर
होइन उयो चाबी छैन अघि यसले भनेर त माथि भन्दाले। सिधैबाट जान्छौँ हामी। सेतै छ सबै, प्रायः चिसोले गर्दा चाहिँ सबै सेतो भएको होइन। अब यो जङ्गल जङ्गल कता हो थाहा छैन, जङ्गल जङ्गलै गइन्छ, महिम पोखरी भन्छन्। अनि यो सबै देखिएको चाहिँ गुराँसको बोट हो है, गुराँसको बोट। बाटो यही तल आइसै आइस पो रहेछ त यार, आइसै आइस पो रहेछ त भुइँमा त, आइसै आइस पो छ त भुइँमा त।
यहाँनिर आइसक्यो यो भुइँ। हुन्छ, यसपालि हिउँ परिसक्नु पर्ने हो, तर यसपालि हिउँ परेन अरे। यो चाहिँ सबै साउन्ड चाहिँ तल आइस जमेकोलाई टेक्दाखेरि चाहिँ फुटेको हो। एन्ड फाइनल्ली हामी चाहिँ मुजुर के भन्छ पोखरी आइपुगेको छौँ। मुजुर पोखरी चाहिँ पर देख्न सक्नुहुन्छ, कसले लेख्छ मुजुर पोखरी। ओ ओ ओ ओ धसिन्छ पो त यार। यो हो मुजुर पोखरी। पोखरी चाहिँ यहाँ छ। यसमै सबै क्रिस्टल सबै पानीहरू जमेको छ, तर यो पनि पानी नै भएको कारणले गर्दाखेरि चाहिँ जानु चाहिँ अलिकति साह्रो पर्ला कि भन्ने कुराहरू हो। ल चाहिँ ओ ओ ओ ओ जुत्ता भाँसिन्छ जस्तो छ। उताको बाटो चाहिँ पानी दलदल छ, यता पनि दलदल छ। सो हामी यसरी नै अलिकति माथि माथिको बाटो लागेको, किनभने पानी कम हुन्छ कि जस्तो लागेर। सो म चाहिँ बाटो खोज्दैछु। ओके फाइन, यता माथिबाट आऊ, दलदल छैन, माथि माथिबाट। सो मुजुर पोखरी यही हो, देख्न सक्नुहुन्छ। पानीहरू सब जमेको रहेछ यता चाहिँ। अब पोखरीमा चाहिँ के छ थाहा छैन, अघि भनेअनुसार चाहिँ मान्छे हिँड्न सक्छ पोखरीमा जमेर चाहिँ भनेको सुनेको, तर होइन रहेछ वास्तवमा। यही हो है मुजुर पोखरी चाहिँ। यसको नाम चाहिँ हाँस पोखरी, हाँस पोखरी हो।
गर हरि घाँसले कस्तो
यही राम्रो छ।
बरु यहीँ आएर सुत्नु पर्थ्यो।
अँ।
यहाँ नबनाएको यस्तो राम्रो ठाउँमा।
अब उहाँबाट
भोक पो लाग्नु थाल्यो। तिर्खा पनि लागिरहेछ।
पुग्नुपर्ने त्यहाँ माथि छ खाजा खानुलाई।
चखेवा हाँस हुन्छ नि।
किरिपुमा त के छ त? के छ?
मऱ्यौँ भने यो डाइनामो मर्छु है, एक एकवटा खाएँ।
मर्छ कुरा सुन्दा भने मेटासिट खाँदा मर्दैन।
एउटाले मुसाको दबाई।
यो चाहिँ नि
भाइ
त्यस्तै हो,
तलबाट हिँड्दै हिँड्दै माछामा
कति नै हिँडे जस्तो हिँडेको थिएन जस्तो है, हेर्दा चाहिँ त्यहीँ त्यहीँ भयो। बरु कोठमा बस्नुलाई मजा हुन्थ्यो हौ।
हामी बसेको होमस्टे। हामी पनि यस्तो घुमेर माथि आएर माथि लाग्दै गरेको। अहिले हामी चाहिँ खाना खाने ठाउँमा आइपुग्यौँ।
अनि
हामी चाहिँ सादा खाना खाने भनेको छौँ। अनि यहाँदेखि जाने
तर हिजो यहाँ
अनि आइपुग्नु गाह्रो पर्ने
होइन, यसरी बोलिदिएको मात्र हो।
गाह्रो हुने त्यही त, हिजो त लाइट घरमा झरेको त ओह्रालो पनि हामी होइन।
भ्लगर त होइन, तर यसो अब भिडियोमा त बोलिदिनु पऱ्यो भन्ने कुराहरू मात्र हो।
बत्ती त बत्ती मरेको भए उही मलाई पल्ला रे
सक्यो।
Black coffee with guitar and trail group.
साइलाले पल्ला रे।
ल हाम्रो ब्ल्याक कफी।
के गरौँ तिमीलाई सम्झी, म के भनौँ सम्झी त हाले, के गरौँ म के गरौँ के गरौँ के गरौँ तिमीलाई सम्झी, म के भनौँ सम्झी त हाले, के गरौँ म के गरौँ के गरौँ। बोलाउँदिन भन्छु तर बोलाइहाल्छु, म बिर्सिदिन्छु तिमीलाई तर सम्झिहाल्छु। सक्दिन कि भुल्न तिमीलाई, मान्दैन म जति सम्झाए नि, सम्झाए नि बुझाए नि मान्दैन नि, मनै त हो नि, मनै त हो।
ल जाउँ दाइ, गओस् न, के हाँसिराख्नु।
तिमीले जानेर बोलाउन दिलको माझमा बलबन्दी।
मादल छैन, मादल छैन।
आफ्नै ठानेर।
यो त हौ माथि त।
हे मुन्दुङ हिँड्दा जुत्ता नै फाटेको यो दाजुले के साह्रो कुरा काटेको।
काटेको गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको
जो दाइको नयाँ आउनु पर्यो क्या, नयाँ हान्नु न।
ए साना हान्छ उसले।
तानेर। ल अब दाइको बनाऊ।
हे
ए
ए पानी मुनि 3 पैसा टल्केको यो बहिनी त मसँग
झलल
पल्केको।
गलबन्दी च्यातियो
पादो कि क्या फेरि?
म त ढल्छु होला।
तिमीले तानेर
मैले पादेको,
फेरि पाँदेरे पारेको छैन नि भर्खर,
बोलाउन खोजेको आफ्नै
कसले पादो?
मैले पादेको।
पारेको छैन नि।
ठानेर।
हे कसले पाद्यो कसले?
होइन, हे तरकारीमा लगाइन्छ अदुवा, यो भाइ त के साह्रो पदुवा।
No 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 no, भएन यो कट कट।
बाहिरको मौसम चाहिँ बवाल भइरहेछ।
बोलाउन खोजेको आफ्नै ठाने।
कति छिटो सकिएको होला।
ए पानी परी बाटो त हिलो भो, आज भात खानु
हँध्यारो न हँध्यारो आउँछ दाइ हो।
साह्रै नै ढिलो भो
ढिलो भो गलबन्दी,
गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको मिया ठानेर।
तानेर।
ठानेर।
निप्दैन त।
बाहिर साह्रै जाडो पो रहेछ, भित्र बसी हुक्का पो तान्दैछ।
मिलेकै छैन नि।
मिल्यो त, मिल्यो त, त्यही त।
मिलाएर बुझ्नु पर्यो।
के गरेको?
भात हाल्नु ओ हिजो यो भात हाल्नु पाएको
बब्बाल हुँदैछ।
आलु राइस साग, चाउचाउ, अचार, के भन्छ चौरीको घिउ, ह्याप्स, दालभित्र पनि चौरीको घिउ, खोर्सानी परेन।
यो हान्न पाएको त स्वर्ग स्वर्ग। यहाँ दाजु
धन्यवाद ब्रदर।
के हो खोर्सानी हो? कुन चाहिँ हो?
हो बुझ्यौ नि।
एक दुईवटा लेख्थ्यो, लेख्नुकै लागि बनाएको जस्तो लागिरहेको थियो।
यो चाहिँ हाम्रो लेखेको नाम हो, को को आएको थियो भनेर, र डेट पनि।
त्यो लेख्नको लागि त्यो मैले जो कवि 55 लेखेको हो क्या त्यो पहिले थिएन त्यति साह्रो। अघि त्यही खोज्छु नभेटेको।
त्यही सबभन्दा बोल्ड टाइपमा चाहिँ त्यही नभेटेको।
अँ आफ्नै नदेखि भए
हामीलाई खाना खिलाउन दाइहरू जमाउनु हुन्छ अनि हामी खाना खाइदिनेहरू।
राम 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 राम।
अब खाना खाएर हामी चाहिँ यहाँबाट निस्केको। यहाँबाट हामी सुन्तले लाग्छौँ। सुन्तले लगभग 5-6 घन्टा लाग्छ होला हामीलाई यहाँबाट। अनि त्यसपछि राम्रो खाना खुवाउनु भयो यहाँको दाइहरूले, मजा आएको छ ठाउँ पनि।
के एउटा फोटो हानिदिउँ त।
त्यसलाई राम्रो भन्दैन दाइ, राम्रो राम्रो राम्रो।
ल हामी अब टिम गाइजहरू निक्लिन आँटेको है। त्यहीँ होला कि भोटे कुकुरहरू,
यहाँ फेरि भोटे कुकुर छ है। ओइ यता आइज। यो हाम्रो लेकको भोटे कुकुरहरू देख्न सक्नुहुन्छ।
भोटे कुकुरहरू यहाँ रहेछ।
आम्मामा कत्रो छ हौ।
अब हिँड्नुपर्ने बाटो चाहिँ यही हो, उकालै उकालो
खोलै खोला तिरै तिर चौतारीमा भिरै भिर भन्ने आयो।
उकालो उकालो हिँड्दै जाने।
उकाली चढौला।
आइया हो जेठ्या।
Oh my god, this is so hard.
कस्तो डेन्जर
हेर्नु न सिधै तल उता।
What is this? टाउ त।
दाइलाई झार्दै यहाँबाट।
ओभर त, ओभर त, ओभर ओभर गोबर लोबर। तरिका।
I'm so fine.
Yeah.
म यहाँ यसरी यसरी चरा। त्यो हिँडेको हिँडेको गरेर जायो अगाडि।
खुट्टा गलेर के हुन्छ? रिसेन्टली तपाईँहरूले के जब गर्दै हुनुहुन्छ है?
जोर केसी नै देखिन्छ। ना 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 हो हो डोलाइरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरे। चढ्दाखेरि पादो लाग्छ त।
ओ तामाङमा के लेखेको छ? पट पट। ओ मने पेद्मे हु।
बाटो यस्तो छ, यताबाट आएको हो। अब यो साइडतिर जाने बाटो कडाइ छ, यो बाटो कता पुग्छ थाहा छैन। र हामी यो तल बाटो कस्तो टाइम
यस्तै हो जिन्दगानी, उठ्नुपर्छ।
हिँडेर रेस्ट एकछिन। पानी चाहिँ यसरी खाने, यहाँ बिच बाटोमा धारा यसरी राखिदिनु भएको छ प्रकृतिज्यूले,
प्रशस्त है, प्रशस्त छ पानीको यहाँ, चिन्ता गर्नु पर्दैन तपाईँहरू आउनुहोस् है।
प्रशस्त
तर एउटा यो मग जस्तो चाहिँ बोकेर आउनु होला है,
सजिलो।
सजिलो हुन्छ नि त।
यताबाट आएको, अब यता तल झर्ने। अझै कति घन्टा छ?
2.5 3 नै लाग्न सक्छ।
3 घन्टा 3.5 घन्टा।
3 घन्टा। ओके, नो वरिज, टेन्सन भएन, हामी पुगिदिन्छौँ।
नलाग्न पनि सक्छ।
यत्तिकै तुफान हो भने नलाग्नु सक्छ।
हिजो जस्तो बौलाउँदैछ आज नि अलिक।
यो ठाउँको नाम चाहिँ एकराते, एकराते भन्दो रहेछ यो ठाउँलाई। हामी चाहिँ यहाँ आइपुगेछौँ। अब सुन्तले जाँदैछौँ, लगभग 2.5-3 घन्टा, लगभग 7-8 बजी पुग्छौँ कि, अहिले त 4 बजिसक्यो। त्यही भएर यहाँ देखेको छ सबै रुखहरू लालीगुराँस हो है, सबै लालीगुराँस। बिचमा देखेको पनि सबै लालीगुराँस। फुलेको दिन चाहिँ कस्तो बबाल देखिन्छ होला हौ यो, जताततै लालीगुराँस क्या, यो सब लालीगुराँस।
ओहो गाइस बनाउनु न हिँडेको।
तलबाट कस्तो माथि आएको।
चिसोले हल्का कालो पो भयो जस्तो लाग्न थाल्यो अब त, कालो कालो टाइपको क्या।
उयो चाहिँ हो क्या।
चौरी गाई। यो पनि बाटै हो भोजपुरतिर लाग्ने, तर आज हामी सुन्तले भन्ने ठाउँमा बस्छौँ। त्यहाँ एक रात बिताएर भोलि बिहान यसो अलिअलि घुमघाम गर्दै अनि त्यसपछि चाहिँ हामी भोजपुरतिर लाग्छौँ। अहिले चाहिँ लगभग 5 बजिसक्यो, त्यही भएर पनि अब अझै लगभग 2-2.5 घन्टा लाग्छ होला यहाँदेखि सुन्तले। त्यही भएर पनि यो पनि बाटै हो, सुन्तले झर्ने बाटो। यही बाटोबाट झर्दैछौँ। पछाडि यो टोलीहरू आउँदैछ हाम्रो सबैजना।
तिमीसँग भेट भयो जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु भयो।
हाम्रो हुनेवाला बुहारीको स्वर राम्रो छ, हामीले थाहा पाइसक्यौँ। यो लिस्नोको यात्रा चाहिँ सकिएको छ है। लिस्नोबाट उहाँ छ बाटो, त्यो ठाउँ चाहिँ नाम पौवा समथिङ के हो। अनि यो लिस्नोको यात्रा सकिएको छ बाटो। त्यहाँदेखि खै कता हिँड्नुपर्छ अझै, उकालो उकालै उकालो लाग्नुपर्छ।
कालो चाँदनी उकाली ओह्राली।
हुन त यहाँसम्म गाडी आउँदो रहेछ, तर अब अहिले गाडी पाउँदैन होला, त्यही भएर हामी सुन्तलेसम्म हिँडेर जाने हो। त्यो बाटो सकिएर त्यताबाट छोडेर अब यताबाट उकालै उकालो लाग्यो। अब उकालोतर्फ, उकालो उकालोतिर। रेस्ट टाइम,
रोडबाटै अरे
रेस्ट गरेको अब एकछिन सबैजना।
ल, रोडबाटै जाउँ, अहिले त्यो बाटो देखाइदिन्छु।
पुगेन भने चाहिँ के दिन्छ?
किरण दाजुबाट डाइरेक्ट किरण। हुन्छ नि त्यो नभएको।
हामी चाहिँ यतिखेर पानी देखाइदिनुहोस् उहाँ, यो चाहिँ एकदम नेचुरल तुप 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 तुप
पानी है।
च्याटर च्याटर नगरिकन पानी आएको छ यहाँ, हामी यही पानी खाँदैछौँ।
यो तुप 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 थोरै थापेर मैले हानिदिउँ।
झन्डै झन्डै हराइसकेको थियौँ, हराएको भन्दा नि बाटो बिर्सेको थियौँ। ट्र्याक्टर आयो, ट्र्याक्टरमा 4जना पठायौँ, हामी 3जना दाजुभाइ छौँ। यहाँनिर मस्तसँगले डुङ्की डुङ हिँड्दैछौँ, तिर्खा लाएर पानी खानु बसेको है। छ कि छ यार आमा, तर मजा आउँछ हिँड्नु चाहिँ, जस हिँड्नुपर्छ।
ए आज त हो नि हो, अब हिँड्छु भने पनि पाउँदैन।
आज हो भोलिदेखि त हिँड्छु भन्दा पनि पाउँदैन।
लाक्वा लाक्वा त झन् हिँड्छु भन्दा नि मिल्दैन, गर्मीले सेकिहाल्छ।
त्यही हो, गर्मीले चाहिँ स्याक भइसक्यो दाइ।
बाटो त देखिँदै देख्दैन रहेछ, टर्च लाइटले गर्दा, टर्च लाइट बाल्दा पनि जङ्गलै जङ्गलको बाटो, बाघ भालु कतै हुन त होला, छन चाहिँ छ अरे, तर अब कता छ, मान्छेको चाप बस्ती बढेको कारणले कम कमै भएको छ। यहाँ त पुरै नि हौ जङ्गल, जङ्गलकै बिचको बाटो निक्लेको हामी।
रोड निस्किने लामो छ नि त।
थिएन
सबैजना भेट भयो फेरि,
भेट भयो त।
तर अँध्यारो भएपछि चाहिँ सब स्पिड हिँड्ने नि।
चारजना ट्र्याक्टरमा, 3जना जङ्गलको बाटो भेटिएर फेरि सबैजना एकमुष्ट हिँड्दैछौँ। अब हामीलाई 2 घन्टा 1.5 घन्टा 1.5-2 घन्टा
हामी सम्झेको हेर, डोजोको झोला नि ल्याइदिनु पर्थेछ, यस्तो कसरी आउँथ्यो होला भन्ने।
यहाँबाट।
कहिले रोक्छ कहिले रोक्छ भएको थियो दाइ।
कति बज्यो? कति बज्यो?
7 बज्यो।
7 बजेको खाजा यतिखेर, यो मुन्दुङ ट्रेलको खाजा यतिखेर।
म फ्ल्यास गरिदिइहाल्छु।
अझै पुग्नु 1 घन्टा जति छ लाग्छ। अनि अहिले चाहिँ यसो खाजा हानिदिएर आएको, फाँक भइसक्यो काले भएर। के छ
हुन्छ नि फेरि।
देखिसकेँ त मैले।
यो पनि भाइरल बाघ हो।
भाउजूले एभोकाडो दिनु खोजेको चाहिँ मलाई एभोकाडो खै, ए एभोकाडो रे, एभोकाडो एभोकाडो रे
बाघ पनि कति लामो। के अरे भाइ, के अरे, कता एभोकाडो
होइन यो मुखहरू त राम्रै बनाएको छ कि, तर धेरै लामो हो क्या।
भगवान।
आम्मामा कत्रो पुच्छर।
अनि यो पुच्छर पनि कत्रो हो।
हनुमानकै जस्तो छ त हौ।
लाप्पा यहाँबाट घुमाउ न।
हजुर ल यता चाहिँ हाम्रो यो कुन टाइगर हो थाहा भएन। यता चाहिँ यो
यो बाघहरू हाई गरिरहेछन् कि के निन्द्राले।
दाँत पनि सबै झार्दैछ हेर न, कस्तो फटाहरू हुन्छ।
होइन यतिको त राम्रै बनाएको हो कि, तर
दाँत झारेको होइन के,
राम्रो थियो, लामो।
धेरै लामो क्या।
बुढी बाघ हो यो।
फाइनली आजको हाम्रो डेस्टिनेसन सुन्तले 8:49 आइपुगेछौँ र आजको बास हाम्रो यहीँ हो।